यो त यो कडकनाथ हो यो त है, कडकनाथ होइन यो।
आमै छ खुट्टा हेर त, खुट्टा दामी रहेछ यसको है, खुट्टामा पनि बुट लागेछ, खुट्टा
गिफ्ट अरे हौ, कसरीलाई गिफ्ट भन्छ कहाँको यो जनता चाहिँ? गाइस गोले सरले सबैजनालाई पैसा हालिदिनु भएको छ है।
एडभान्स
योपालिको दसैँ चाहिँ नि हाम्रो जति पनि गभर्मेन्ट जबहरू, गभर्मेन्ट इम्प्लोइहरू हुनुहुन्छ एकदमै रमाइलो हुने रहेछ उहाँ।
रमाइलो है।
दसैँ त एकदम राम्रो हुन्छ, किनभने घाम यस्तो मजाले लागिरहेछ हो।
हजुर बाप्छु त बाप्छु नि म, मेरो म त्यस्तै हो नि त, मलाई पुरा रिस उठ्छ, म भेरी एग्रेसिभ हो।
हो र अग्रेसिभ भने कि यसको दाँत चाहिँ खरायो जस्तो।
हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। कति बादमा भ्लग ल्याएको है। अन्त आज चाहिँ हामी चाहिँ कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ, अन्त टाइटलबाट पनि बुझ्नुभयो होला, तर पनि अब हामी चाहिँ जाँदैछ स्विमिङ खेल्नु, किनकि तपाईँले देख्न सक्नुहुन्छ, देखाइदेऊ न घामहरू कस्तो टनटन लागेको छ हो।
चर्को
अनि त्यही भएर चाहिँ हामी चाहिँ स्विमिङ गर्नु जान्छ, म, टाइसन अनि हाम्रो स्पेसल गेस्ट जोन्दा हो। अन्त अब चाहिँ गएको। अन्त म त के लगाउँ लगाउँ भएर यो सिम्पल लुगा मात्रै ट्याक ट्याक लगाइदिइहालेको हो, लुगै नपाएर हो। केटी मान्छेको जति लुगा हुँदाखेरि पनि लुगै छैन भन्छ नि, त्यस्तै हो है।
ठिकै हो।
उसलाई इरी गरिदिएँ मैले लुगाको लागि है,
हो त फेरि गरेर उसले मलाई टाउको दुखायो नि,
यो मिलेन त्यो पनि मिलेन त्यो पनि मिलेन भनेर कि लास्टमा त ए जे गरेर स्विमिङ पुलभित्र त पस्ने हो भनेर त्यस्तै लगाइदिएको, मतलब छैन।
टाउको दुखायो तिम्रो।
म अगाडि बस्नुपर्छ, पुरा थर्किन्छ नि त,
ल मा होइन होस्,
ज्वाइँ आउनुहोस् न अगाडि।
थर्किन्छ नि त गाडी। ल के भएको पछाडि बस्दाखेरि चाहिँ
थर्किन्छ, कस्तो थर्किन्छ?
ज्वाइँ पो अगाडि बस्नु भन्छ, तिमी जाऊ न पछाडि ज्वाइँले कुदाउँछ,
ओ लागौँ हो।
ज्वाइँ आएको भए हुन्थ्यो नि अगाडि, मजा आउँथ्यो नि।
चिम्को खान्छ सिमी,
यस्तो दिन्छु कि के हो
चिकम हो।
त्यो आएर अल्छी लाग्छ नि अब अगाडि गाडी कुदाउनु।
यो, के पनि देख्दैन त अनुहार पनि, अन्त गाडी कुदाएको त्यो कपालले।
Thank you.
ल कस्तो रिस उठाउँछ कि मलाई गाइस। दाजु बहिनी यस्तै हो, अब के गर्नु, झगडा पर्दै जानु पऱ्यो त।
दाजु बहिनी चाहिँ ज्वाइँ र म चाहिँ मेरो चाहिँ राम्रो छ रिलेसन हो। यो चाहिँ अलिकति ज्वाइँसँग पनि राम्रो छैन रिलेसन हो, मैसँग पनि छैन। के गर्ने हो?
औ तिमीसँग राम्रो छैन मेरो रिलेसन,
ए दाजु यता रोक्नुपर्छ।
हो र
बाप्छु त बाप्छु नि म, मेरो म त्यस्तै हो नि त, मलाई पुरा रिस उठ्छ, म भेरी एग्रेसिभ हो।
अग्रेसिभ भने कि यसको दाँत चाहिँ खरायो जस्तो।
तिम्रो मेरो दाँत खडायो भने त तिम्रो दाँत चाहिँ कस्तो नर्मल हो, उसको त झन् त्यो ऱ्याबिट टिथ खडाएर ऱ्याबिट एउटै हो त हौ त।
बा
नगर हो कपाल नबिगार,
मजा आउँछ अगाडि बस्नु
म जहिले अगाडि त बस्छु त।
हो।
I'm the head mother,
अहिले म त हुन आँटेको छ र मात्रै नि अगाडि, नभए त उसलाई त पछाडि दाजुहरू पनि हुन्थ्यो नि अगाडि।
advantage चाहिँ त्यो भयो।
केटाहरू जहिले अगाडि हुनुपर्छ, केटीहरू ब्याक।
यस्तो सोचलाई बदलिनु म जन्म दिएको हो।
को तिमी चाहिँ? को हो तिमी चाहिँ?
अहिले चाहिँ हामी माइजूको घर आइपुगेको छ। हाम्रो मामा माइजूको घर हो, किनकि मामा माइजूको छेउमै हो नि त। कतिजनाले अब पहिलाको मेरो भ्लगहरू हेर्नु भएको छ भने स्विमिङ पुल चाहिँ मामा माइजूको छेउमै छ नि त। अनि त्यही स्विमिङ पुलमा आएको। स्विमिङ पुल चाहिँ अब हाइड आउट है, अन्त किन यहाँ चाहिँ एकदमै शान्ति पिसफुल जग्गा छ नि त, अलिकति बस्ती एरिया पनि हो, त्यही भएर चाहिँ शान्त हुन्छ हो। अनि त्यही भएर चाहिँ अब हामी शान्ति प्रकारले स्विमिङ खेल्दैछ हो। अनि त्यही भएर चाहिँ माइजू तर हुनुहुन्छ कि हुनुहुँदैन याद भएन, किनकि मैले कल नगरिकन आएको छु हो, डाइरेक्ट आएको हो। अन्त कोसेली पनि अलिकति ल्याइदिएको छु, अलिकति त्यो कोसेली दिएर चाहिँ, किनकि आएको बेलामा भेट्नु त पऱ्यो नि त। अनि त्यही भएर चाहिँ अब त्यहाँदेखिको एकछिन भेटेर चाहिँ गइहाल्छ, किनकि घाम जान्छ फेरि हो। अब मामाहरूको फाले ए
फाले
भाले फाले पो अरे हौ, उयो के भन्छ फाले पो भनी पठाएछ हौ भालेलाई त।
भाले त फाल्यो। ऊ अर्को कालो आमै छ खुट्टा हेर त, खुट्टा दामी रहेछ यसको है, खुट्टामा पनि बुट लागेछ, खुट्टामा पनि बुट लागेछ।
ओ यो त यो कडकनाथ हो यो त है, कडकनाथ होइन यो, मिठो हुन्छ नि यो, दसैँमा त दामी हुँदो रहेछ त है।
ओ यो पनि खानु हुन्छ त।
बिचारैलाई पो खाँदा हुन्छ अरे हौ। ल जो nobody is here. Swimming खेल्न आएको अन्त यस्तो गरम भएर चाहिँ नि गिफ्ट अरे हौ, कसरीलाई गिफ्ट भन्छ कहाँको यो जनता चाहिँ?
ए दाजुलाई अलिकति तल गयो मामा कहाँ जानुभयो?
ए सुनिल दा भेट्नुको लागि होला नि। मामा कहाँ जानुभयो? अफ गरम, हामी त गरम भएर स्विमिङ खेल्न आएको नि त, यो सिरवानीमा थियो नि त हामी। हजुर ए पल्युसनको होला। ए चाहिँ स्विमिङ खेल्नु आएको र के भयो भन्दाखेरि चाहिँ घामै डुब्यो नि त, त्यही कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ घामै छैन त्यस्तो अघि।
त्यस्तो त केही घामै छैन नि, उता साइडमा छ यो घाम हो। अन्त स्विमिङ पुल चाहिँ यो साइडमा हो नि त, अनि त्यही भएर त अब चिसो पनि छिटो लाग्छ फेरि हो। अनि त्यही कारण हुन त गरम जग्गा नै हो, तर पनि अब किन रिस्क लिनु भनेर हो। अन्त उसले पनि मलाई के भन्छ, अब नगर हौ यो के भन्छ तिमीलाई छिटो चिसो लागिहाल्छ, ग्यास भइहाल्छ, त्यही भएर चाहिँ उनीहरूले पनि खेलेन, मैले पनि खेलिनँ हो। अन्त अब यत्रो आएपछि चाहिँ अब अलिअलि खाजा खुवाउँ भनेको, हुन त यता मामा माइजू घर त यतै हो, तर पनि हामी चाहिँ अब यता अलिकति के के चाहिँ खुवाउँ भनेको। त्यहाँदेखिको चाहिँ माइजूले चाहिँ डिनर चाहिँ यतै खा भनेर भनिरहनु भएको छ हो। अन्त भरे के केहरू पकाइदिनु हुन्छ अरे, अन्त त्यही खानेछ हामी है। रियल जुस खाएको मैले चाहिँ हो
आइससँग
आइससँग। अघि चाहिँ त्यतिकै ल्याएको रहेछ कि मैले, फेरि प्लिज आइस हालिदिनु नि भनेर चाहिँ यस्तो आइस हालिरहेको छु कि त्यति खाएको। शान्ति भयो।
टेस्टी टेस्टी खाइदिनु म नि अलिअलि।
आफ्नो खाऊ न हौ, कस्तो भयो?
गुल्लु
हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ, पकोडा, फ्रेन्च फ्राइज हो, अन्त यो चाहिँ चिकन चिल्ली मिठो देख्दैछ है, दामी। यहाँ यसो हेर्दै हो, यहाँ हेरेर पनि भुकेको भएछ अघिदेखिको, अहिले शान्ति भएछ हो।
यहाँ गन्ध आयो लागि
खाँदैछ। अन्त हामी चाहिँ भर्खर त आएको, मेरो टाउको दुखेर पनि टाउको दुखिबस्छ। अन्त भिक्स चाहिँ जहिले 24 आवर्स मसँगै हुन्छ। ओइ नगर नगर, ला गोप्ट्यो, ठिकै छ, के गर्नु, तिमीहरूलाई पनि दिनु, पर्खी पर्खी। लु अब चाहिँ हामी चाहिँ माम खान आँटेको, परबाट पनि अघि आइपुग्यो, गफहरू गऱ्यो हो। अन्त अब चाहिँ माम खान आँटेको छ हो। माइजूले त पस्किनु आँट्नु भएको छ। यहाँ चाहिँ के पो छ कर्जी मर्जी नि
यो चाहिँ पछि तिमीहरूको चिकन, यता के अरे जोनको भेज भेराइटी।
भेज, आमाम भेराइटी। माइजूलाई दुःख दिनु आयो हामी त।
हो त, दुःख दिँदा यिनीहरूलाई खुवाएर चाहिँ अब तल खेदाइहाल्नुपर्छ।
आयो त्यही हो। अन्त अब मजाले खानेछ है। खै कहाँको यो टाइसन त। ल अब चाहिँ खानुपर्छ हो। हुन त अघि पनि पर पुरा पकौडा त मैले झन् यति बेसी पकौडा खाएको होइन, यति बेसी 2 प्लेट कि कति त मैले नै आफै पकौडा खाएँ होइन। तर पनि अब माम खाएको जस्तो हुँदैन, फेरि दबाई पनि त खानुपर्छ मैले, त्यही भएर चाहिँ माम पनि खान्छु।
के रिटर्न ब्याक अरे?
नो रिटर्न ब्याक। मैले चाहिँ नि होइन गाइज, अब चाहिँ यो चाहिँ नेक्स्ट डे हो है। मैले चाहिँ भर्खरै खाली डोको देखेँ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ नि होइन उसलाई ब्याड टक पास गरिदिएको नि मैले।
त्यसो कहिले नै
नो रिटर्न, ए किन हुँदैन, ब्याड टक पास गरेर नो रिटर्न ब्याक मैले यस्तो गरेको छु। अन्त यस्तो गरिबस्छु।
कब आएगा इसका दिमाग?
अनि त्यहाँदेखि गाइस दसैँको घाम लागिसकेको छ, किनकि दसैँ चाहिँ अब 2-3 दिनमा आउँछ हो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ घाम। अन्त हामी चाहिँ यो भिडियो सुट गरिरहेको छ मामाको घरबाट,
घाम हेर्नुहोस्, दिन यस्तो दामी भइरहेछ यहाँनिर हो, सुन्दर दृश्य है।
मामा माइजूको घरबाट चाहिँ हामी यो भिडियो सुट गरिरहेको छ हो। अन्त हिजो हामी मजाले एकदम मिठो निन्द्रा लाग्यो, किनकि दिउँसो पनि सुतेन नि त हामी नि हो। अन्त स्विमिङ खेल्ने प्लान पनि हाम्रो उयो भयो, चौपट भयो हो, किनकि अब तपाईँले देखिहाल्नुभयो है घाम पनि डुबिसकेको थियो। अनि त्यही कारणले अब चिसो लाग्छ भनेर ढिलो आयो नि त हामी, आउँदै 3-4 बजिसकेको थियो।
ढिलो आयो नि त हामी अलिक।
अन्त फेरि यहाँ आएर पनि गफ गऱ्यो नि त अलिकति। अनि त्यही कारणले गर्दाखेरि चाहिँ है घाम कस्तो टन टन लाग्यो। अन्त मामा चाहिँ कामले गान्तोक जानुभएको थियो, अन्त बेलुका आउनुभएछ हो। अन्त अघि भेटेर हामी एकछिन गफ पनि गऱ्यो हो। अन्त फेरि मामहरू खाएर चाहिँ हामी जानुपर्ने हुन्छ, किनकि टाइसन चाहिँ के छ, टाइसनको ड्युटी छ हो।
के छ ड्युटी, भोलिदेखि मात्रै छुट्टी।
अनि त्यही भएर यहाँ हेर्नु न, ए मामा ऊ
के गर्नु छ?
यहाँ के गर्नुहुँदैछ, चारो होला हौ।
चारो अब सुँगुरको
यो एउटा कडकनाथ चाहिँ म पछि आएर खान्छु, त्यो दसैँमा त आउनु सक्दिनँ म।
दिन्छ क्या तिमीलाई?
माइजू त्यो एउटा त कडकनाथ हो नि, त्यो काट्दा चाहिँ मलाई बोलाउनुहुन्छ।
हो त, त्यो त छ अन्त
कडकनाथ पुरा मिठो लाग्छ नि त मलाई, सुप थियो त्यसको दामी लाग्छ।
सुप
बस्तीको त्यो कुखुराहरूभन्दा पनि कडकनाथ चाहिँ पुरै मनपर्छ मलाई, कालो हुन्छ नि त। दामी। र माइजू चाहिँ यहाँ ओखलीमा मासु, ए मासु पऱ्यो, अचार पिस्नु आँट्नु भएको हो।
ओख्लीमा मासु पिसेछ।
माइजूले बिहान उठेर हामीलाई खाना पकाइदिनु हुँदैछ हो।
ओख्ली त अन्त यो है सानो छोटावाला रहेछ नि त, मजाको।
कस्तो है, कस्तो दामी
डङ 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 पारा कुट्नुपर्छ यसलाई हो।
यसोमा चाहिँ दामी हुन्छ नि त।
कस्तो मिठो हुन्छ।
चिम्पिङको अचार हौ।
ए मिठो चिम्पिङको टमाटर।
चिम्पिङ र टमाटर हाल्नु पऱ्यो है।
अन्त अब माइजूहरूको चाहिँ यता उयो पनि छ नि त, सुँगुर पनि, तर त्यो चाहिँ अब अलिक सानै छ, पछि काट्छु।
पछि खाने त्यो चाहिँ।
कस्तो यो नन भेजहरू कस्तो हुन्छ है, एक प्रकारले सोच्दा निष्ठुरी हुँदैन नन भेजहरू। अब है माया लाग्दा के गर्नु, फेरि मिठो पनि हुन्छ नि त गाइस, के गर्नु अब कुखुराहरू हुन्छ होइन। अब हेर्दा मैले हिजो यस्तो भन्थेँ कि कुखुराको त म त यो कडकनाथको सुपै खान्छु भनेर भइरहेको थिएँ होइन। अनि त्यहाँदेखि त्यस्तो हुन्छ अब नन भेज, भेजहरू मलाई राम्रो लाग्छ खास चाहिँ, तर अब मुखले अलिकति सक्दैन के गर्नु होइन। अब भेज खाँदा खाँदा न्याक्की हुन्छ, त्यही भएर नन भेजमै जानु कर लाग्छ। त्यो चाहिँ नन भेजहरूले बुझ्नुहुन्छ है मासुको टेस्टहरू।
गाइस उसले चाहिँ यो यताको कडकनाथ ताक्दैछ, यो गयो त्यो भित्र पोडमा।
राम्रो जग्गा छ है यो, बेसी हिँड्नु पर्दैन, त्यही कारण मलाई मजा लाग्छ नि।
कहाँ गयो कडकनाथ? ए यो कडकनाथ चाहिँ उसले खाने भन्दैछ,
म खाएको नि त पुरा मिठो हुन्छ कडकनाथ। तिमीले खाएको?
उसले त्यहाँ आँखा गाडिरहेको छ। खाएको?
दबाई पनि पो हो त कडकनाथ त दबाई पनि हो त है माइजू?
अँ दबाई पनि हो त।
दबाई हुन्छ, मासु कालो हुन्छ नि
मासु कालो हुन्छ नि।
कालो हुन्छ त्यो सुप पनि मिठो हुन्छ।
उनीहरूको। खाएको तिमीले?
खाएको हौ? के भएको खाएको मैले?
खा मेरो कसम।
तिम्रो कसम।
ए मामा माइजू घरमा आएर कस्तो फिल हुँदैछ?
दामी हुँदैछ नि, खुसी लाग्दैछ।
के हो 10 रुपियाँ पो देखायो त,
दसैँ आयो, 10 रुपियाँ पनि छ गोजीमा नि, बिजोग छ जिन्दगी।
कस्तो रिस उठ्दो बेहोरा हौ। अब त्यस्तो भन्छ हौ होइन गाइज, गोले सरले सबैजनालाई पैसा हालिदिनु भएको छ है, एडभान्स स्यालेरीदेखि लिएर सबैलाई पैसा दिनुभएको छ हो।
एडभान्स
योपालिको दसैँ चाहिँ नि हाम्रो जति पनि गभर्मेन्ट जबहरू, गभर्मेन्ट इम्प्लोइहरू हुनुहुन्छ एकदमै रमाइलो हुने रहेछ उहाँहरूको होइन।
रमाइलो है।
एडभान्स स्यालेरी, रेगुलरहरूको स्यालेरी, 2 महिनाको स्यालेरी है, अब के भन्नु कति कति पसे होइन, त्यो त अब के भन्नु र, निकै नै पसे, अब राम्रै पसे होइन। दसैँ चाहिँ मजाले मनाउने खालको नै पसेको छ हो। अन्त है उसको पनि त 2 महिनाको स्यालेरी अन्त प्लस एडभान्स स्यालेरी पनि, अब आज चाहिँ उसको एडभान्स स्यालेरी पनि पस्छ हो।
नेपाली बाङ्ला दसैँ रमाइलो।
अन्त उसले चाहिँ मलाई सपिङ गराइदिन्छ अरे।
सेन्ससको छ मेरो अझै, आज जानुपर्छ हेड अफिस।
के के चाहिँ पैसा पाउन आएछ गाइस आज गोले सरले?
माला माला हुँदैछ नि हौ।
सलाम छ तपाईँलाई। पैसा पाउँदा मात्रै सलाम, नपाउँदाखेरि चाहिँ त्यस्तो भने बिचरा राम्रो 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 काम गर्नुहुँदैछ, खुसी लागिरहेछ हो। के गर्नु होइन, त्यस्तै छ अब, हामी त खुसी नै छ हाम्रो गोले सरसँग।
गोले सर छ र त हामी छैन, गोले सर छैन भने हामी छैन होला।
अन्त त अब पैसा नदिएको भए है कस्तो दसैँ कस्तो सुखासुखी हुन्थ्यो होइन, तर योपालि चाहिँ सबै गभर्मेन्ट इम्प्लोइहरूको चाहिँ सबैको दसैँ दामी हुन्छ हो।
दामी हुन्छ नि। कुखुरा काट्ने कि खसी काट्ने कि हो, अब खट्नु त।
अहिले भर्खर यहाँ खसी पनि लिएर गयो नि हौ। के के गर्ने टिकाहरू लाउनेहरूको चाहिँ दामी है। अब पछि तामाङ लोसारमा पनि त्यस्तै हुन्छ भन्ने आशा छ, हाम्रो लोसारमा चाहिँ गुरुङ लोसारमा त्यस्तै हुन्छ भन्ने आशा छ। अब हेर्दै जाउँ है। धन्न अब यहाँ चाहिँ हिँड्नु पर्दैन गाइस, रोडकै छेउमा छ नि त मामाहरूको घर, हिँड्नु परेको भए त मलाई पुरा अल्छी लाग्छ। टाटा गयो गरम छ तर मलाई नि सिरवानीको गरम भन्दा यहाँको गरम त कस्तो मिठो खालको गरम लाग्यो फेरि।
तर गरम चाहिँ सबै गरम हुँदैछ आजकल चाहिँ है। सिरानीको यतैपट्टि हो कि हाम्रो
सर याद छ कि, तर मलाई यहाँको गरम चाहिँ त्यस्तो डरलाग्दो गरमै लाग्यो। मलाई गरम खाने बानी भयो क्या हो, त्यस्तो डरलाग्दो गरमै भएको छैन हौ, मलाई मजा आइरहेको छ हो।
गरम खाने।
अनि त्यही हो, पानी खाँदै थिएँ हामी चाहिँ हो, किनकि बिहान उठ्नु बित्तिकै पानी त खानै पऱ्यो, एक एक ग्लास हो, माइजूले यहाँ हालिदिनु भएको थियो। अन्त एक एक ग्लास पानी खायो। अनि त्यो पछि चाहिँ अब एकछिनबाट चाहिँ खाना खाइकन चाहिँ हामी फर्किनेछ। मामा पनि आइपुग्नु भयो।
नुहाइ धुवाइ गरेर नुहाइ झारिन्छ है।
हुन्छ परै नदिएको मामा चाहिँ यहाँ हुनुहुन्छ। नमस्ते मामा,
हजुर नमस्ते सबैलाई, ठिकै छु म।
ठिकै हुनुहुन्छ? अब दसैँ तपाईँको कस्तो बित्नेछ है?
दसैँ त एकदम राम्रो हुन्छ, किनभने घाम यस्तो मजाले लागिरहेछ हो, पानी सानी पर्नु छैन होइन।
हजुर हजुर
सबैलाई अब दसैँको चाहिँ एकदम शुभकामना छ, एकदम सबैले अब राम्रोसँगले मनाउनु होला है।
हजुर
देश विदेशमा बस्ने सबैलाई चाहिँ अब होइन, अब रायलको भिडियोमा यसो सेयर लाइकहरू पनि गरिदिनु होइन, कमेन्ट गरिदिनु होला है।
हजुर हजुर
कतिवटा कुरा गल्ती बोलेकोमा पनि अब माफ गरिदिनु होला होइन।
माफ, हजुर
कतिवटा मान्छेको त अब गल्ती हुन्छ, तर अब तपाईँहरू भ्युवर्सहरूले चाहिँ एकदम स्वीकारिदिनु होला भन्छु मेरो भान्जीलाई चाहिँ होइन, भन्छु म चाहिँ।
हजुर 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 Thank you.
हवस्।
लु चिकन भात अब फेरि मैजीकोमा खाने हो हामीले हो। अन्त यो चाहिँ चिम्पिङको अचार, चिम्पिङ है मैजू यो है, चिम्पिङको च्याप्टी छ
यहाँ चाहिँ उसको चाहिँ
यहाँ चाहिँ उयसको न्युटेला,
दाजुको आयो।
न्युटेला
यो चाहिँ मेरो लागि हो, माइजूले बनाइदिनु भएको आफ्नो के हो
न्युटेला नभन्नु हौ, के भन्नु,
सुँगुर मासु हो।
सुँगुर मासु भन्दा न्युटेला नभन्नु अरे।
हो नि, भेजिटेरियन सुँगुर मासु हो। अन्त यो चाहिँ भात, अचार चाहिँ स्याक्टिस भएको छ, चिम्पिङ है।
चिम्पिङ चिम्पिङ अचार
खाइदिनुपर्छ अब के गर्नु।
खाऊ तिमी नि अब। खै सब्जी तिम्रो
ए माम त मलाई खास बेसी भयो नि, मलाई खुवाउनु पऱ्यो।
बिना सब्जी के?
ठुङ्छ है, यसलाई ठुङ्नु पर्ने ठुङ्छ, ल ठुङ्दैन भन्दैछ कुखुराले।
यो चाहिँ हो नि त कडक।
अब के गर्ने
लङ बस्ने होला नि।
होइन, यत्रो बेरसम्म चाहिँ के गरिबस्यो होला है? उयो गर्छ होला हौ, सर्ट गरेर हुन्छ। मामा गएको, बाई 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 बाई।
हुन्छ गएँ मैजू, हुन्छ
अब दिवाली म त हेर्नु घरकै लुगामा छु, यहाँ हेर्नु टाइसन
के हुन्छ अन्त
हौ। के चाहिँ हुन्छ हौ घरको लुगा?
स्यान्डल लगाइरहेको छु।
यही त हो त अन्त बिस्तारै नि। लु अब चाहिँ लाग्यो गाइस हामी है यस्तो घाममा, बाई बाई।
बाई बाई।
उसलाई चाहिँ यसरी दोहोऱ्याउनु पर्छ यस्तो बाटोमा चाहिँ।
यस्तो घाम हेर्नु गाइस, यो चाहिँ मैले घरको लुगा लगाएको हो कि नाइटी, तर यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले स्यान्डल लगाएको छु, किनकि हिजो त म त अर्कै लुगामा थिएँ नि त, अनि त्यही भएर चाहिँ मलाई सरम लाग्यो हो, चप्पल लाउनु पर्ने हो नि त खासमा चाहिँ।
आएको चल। ठिकै हो।
मान्छेले हेऱ्यो भने चाहिँ यस्तो भन्छ, बि कस्तो खालको लुगा लगाएको छ भनेर, ड्रेसअप गर्नु जानेन यस्तो भनेर। को यो
ओ आराम से बास
अब घाम हेर्नु न,
घाम दामी लागिरहेछ। गाडी चाहिँ यहाँ शीतलमै छ धन्न हो।
घाम लाग्दा लागि उता मान्छे हुँदै कुदिहाल्नु न हौ।
गाडी चाहिँ शीतलमा छ कि त्यही कारण तात्दैन।
कोही बेला हामीसँग यस्तो हुन्छ कि अब हामी सिरवानीदेखि चाहिँ घर जाँदाखेरि अब होइन, किन म चाहिँ अब टटक पटक भइकन जानु होइन, तर गति न मतिमा गइरहेको हुन्छ होइन, गाडीबाट निस्किँदाखेरि चाहिँ अर्को गाडीहरू आउँछ भने चाहिँ औ छिटो गर नहरू भन्छ, सामानहरू छिटो निकाल म भागिहाल्छु भन्छ।
त्यही त।
लु यहाँ चाहिँ अब बस्तीको कुखुरा चाहिँ कटाइ हुँदैछ हो। अब चाहिँ म दसैँ लाग्यो गाइस, दसैँ लाग्यो हो।
दसैँ लाग्यो है गाइस।
अन्त यहाँ चाहिँ अब काट्नु हुँदैछ। अन्त मम्मी बाबाहरू पनि आउनु भएको छ है। अन्त अब भोलि चाहिँ हामी अर्को एउटा जग्गा जानेछ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु भ्लगमै हो। अन्त यहाँ चाहिँ अब मम्मी बाबाहरूले चाहिँ मासु लिकन आउनुभएछ बस्तीको प्योर हो। अन्त यहाँ चाहिँ कटिङ हुँदैछ। अन्त यसकै आज सुप खानेछ नि हौ। अन्त आजको भ्लग पनि यतै एन्ड गर्दैछु। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.